परिश्रम र जाँगर गर्ने हो भने धन कमाउन विदेश नै जानुपर्छ भन्ने जरुरी छैन। कञ्चनपुरको बालुवा फाटाका किसानहरू व्यावसायिक तरकारी खेतीमा लागेर थोरै समयमै करोडपति बनेका छन्। 2054 सालमा कृषि विकास कार्यालय कञ्चनपुरबाट तालिम लिएर तरकारी खेती सुरु गरेका कृष्णपुर नगरपालिका वडा नम्बर 9 बालुवा फाटाका हरिराम चौधरी आफ्नै समुदायका लागि मात्र होइन, अन्य युवाका लागि पनि प्रेरणाको स्रोत बन्दै गएका छन्। सुरुवाती दिनहरूमा वार्षिक 5 देखि 7 लाखसम्म आमदानी गर्ने चौधरीले अहिले लागत कटाएर पनि वार्षिक 12 लाखसम्म आमदानी गर्ने गरेका छन्।
कृषकलाई भन्दाखेरि अब प्रगति, अब म जहाँसम्म हेर्नुहोस्, अब तरकारी खेती नगरेको भए, म धान बाली मात्र लगाएको भए म यत्रो प्रगति गर्न सक्ने थिएन।
हरिराम चौधरी मात्र होइन, यति बेला बालुवा फाटाका झण्डै 40 घर परिवारले करिब 60 बिघा जमिनमा व्यावसायिक तरकारी खेती गर्दै आएका छन्। अन्य बालीमा भन्दा तरकारी खेतीमा बढी आमदानी भए पनि बाटोघाटो र संकलन केन्द्रको अभावमा कतिपय किसानको उत्पादनका बेलामा खेर समेत जाने गरेको छ।
सरकारले हामीलाई यति अब किसानहरूलाई एउटा गाडी र त्यो संकलन केन्द्रको राम्रो व्यवस्था गरिदिएपछि एउटा किसानहरूले सहज पाउँथे भन्ने मेरो विचार।
प्राय चौधरी समुदाय रहेको बालुवा फाटाका स्थानीय बासिन्दाले तरकारी खेतीबाट राम्रो आमदानी गर्ने भएकाले उनीहरूको आर्थिक अवस्था नै परिवर्तन भएको छ। तरकारी खेतीबाट प्राय सबैजनाले कृषि प्रयोजनका लागि ट्र्याक्टर र पम्पसेटको व्यवस्था गरेका छन्।
विदेशतिर पलायन भइरहेका छन् युवाहरू, हैन, काम गर्ने समयमा विदेशमा गएर अरूको लेबरी गरिरहेछन्, कोही त कति अल्पत्र परिरहेछन्। त्यसको सट्टा आफ्नै देशमा पसिना, श्रम पसिना बगाएर मिहिनेत गरेर काम गर्ने हो भने आफ्नै देशमा विदेशभन्दा बढी नै आम्दानी भइराखेको छ।
कञ्चनपुरमा 1 बिघा भन्दा माथि व्यावसायिक रूपमा तरकारी खेती गर्नेको संख्या 200 भन्दा बढी रहेको छ। सुरुका दिनहरूमा युवा लक्षित कार्यक्रमबाट 60,000 पाइने आशमा व्यावसायिक तरकारी खेतीमा लागेका अधिकांश किसानहरूले बिस्तारै तरकारी खेतीबाट मुनाफा हुँदै गएपछि तरकारी खेतीलाई नै निरन्तरता दिन थालेका छन्।
मुक्त कमैया, मुक्त हलियाहरू जस्ता वर्गहरूको लागि भनेर कार्यक्रम आएको थियो। यसमा पनि व्यावसायिक रूपमा तरकारी खेती गर्ने कृषकहरूलाई, व्यावसायिक रूपमा माछा पाल्ने कृषकहरूलाई चाहिँ बढीमा 1 लाख रुपियाँसम्म दिन सकिने भन्ने थियो। यसमा चाहिँ हामीले तरकारी खेती गर्ने कृषकहरूको नै बढी निवेदन परेको हुनाले यसमा 21 जना कृषकहरूले पनि यसमा सहयोग पाउनु भएको थियो।
सरकारले चालु आर्थिक वर्षदेखि युवा लक्षित कार्यक्रमलाई कटौती गरेको छ, तर यस्ता कार्यक्रमले निरन्तरता पाउन सके धेरै किसानहरू व्यावसायिक रूपमै तरकारी खेती गरेर भए पनि आत्मनिर्भर बन्न सक्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि दुर्गा उपाध्यायको रिपोर्ट।